खबर र विविध जानकारीका लागि हरपल नेपाल.कमको लाइभ समाचारमा यहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। आज मिति 2074 साल असार 25 गते, तदनुसार 2017 जुलाई 9 तारिक के रहेका छन् अहिलेसम्मका समाचारहरू। सम्पूर्ण जानकारीमूलक समाचारको साथमा हरपल नेपाल.कमको लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नवलपरासीको नवलपुर क्षेत्रलाई छुट्टै जिल्ला कायम गर्न आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवालाई भेट्न पुगेका नवलपरासीको नवलपुर क्षेत्रका सांसद एवं जिल्लाका राजनीतिक दलको टोलीसँगको भेटका क्रममा सो प्रतिबद्धता जनाएका हुन्। दुई प्रदेशमा विभाजन भएको नवलपरासी जिल्लालाई थप नवलपुर जिल्ला कायम हुनुपर्ने माग राख्दै शनिबार सो टोलीले प्रधानमन्त्री देउवासँग भेटचार कार्यक्रम गरेको थियो। गृहमन्त्री जनार्दन शर्माले कैदीको संख्याका आधारमा कारागारमा स्वास्थ्य केन्द्र राख्ने सम्बन्धी योजना बढाएको बताएका छन्। व्यवस्थापिका संसदको बैठकमा विनियोजन विधेयक 2074 अन्तर्गत मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले पुराना कारागारको जीर्णोद्धार गर्ने सम्बन्धी योजना बनाई सुधार अघि बढाएको जानकारी गराएका हुन्। काठमाडौँको ट्राफिक जाम हटाउने सम्बन्धमा विभिन्न मन्त्रालयसँग समन्वय गर्नुपर्ने आवश्यकता भएकाले सोही अनुसार छलफल गरी काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुखको संयोजकत्वमा समिति बनाई तत्काल काम गर्न पहल सुरु गरिएको जानकारी पनि उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको नीति तथा बजेटका पक्षमा मतदान गर्ने भएको छ। पार्टीका अध्यक्ष कमल थापाको सभापतित्वमा आज बसेको संसदीय दलको बैठकले यही असार 29 गते व्यवस्थापिका संसद सो विषयमा हुने मतदान प्रक्रियाको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संविधान संशोधनका विषयमा शनिबार भएको छलफलबारे पनि बैठकमा अध्यक्ष थापाले जानकारी दिएको पार्टीका प्रमुख सचेतक कुन्ती कुमारी शाहीले बताएकी छन्। नयाँ पार्टीका रूपमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको राष्ट्रिय जनता पार्टी नेपाललाई तेस्रो चरणमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा पुरानै निर्वाचन चिन्हबाट चुनाव लड्नुपर्ने बाध्यता आएको छ। निर्वाचन घोषणा भइसकेपछि दुई चरणको निर्वाचन समेत सम्पन्न भएको अवस्थामा नयाँ दलले नयाँ चिन्ह लिएर निर्वाचनमा जान सम्भव नभएको आयोगले बताएको छ। G20 भनिने विश्वका प्रमुख 20 आर्थिक शक्ति राष्ट्रहरूको यामवर्गमा भएको सम्मेलनको अन्तिम वक्तव्यले जलवायु परिवर्तन सम्बन्धी मुद्दामा अमेरिका एक्लिएको पुष्टि गरेको छ। तर उक्त सम्मेलन अभूतपूर्व रूपमा सफल भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। उक्त संयुक्त वक्तव्यमा पेरिस सम्झौताबाट अलग हुने अमेरिकी निर्णय र दीर्घकालीन रूपमा खनिज इन्धनको प्रतिको उच्च प्रतिबद्धतालाई जानकारीमा लिएको उल्लेख गरिएको छ। तर अन्य 19 देशहरूले पेरिस सम्झौताबाट पछि हट्न नसकिने घोषणा समेत गरेका छन्। दर्शकबिन, आजको हरपल नेपाल.कमको लाइभ समाचारको समय सकिएको छ। भोलि यही समयमा विविध समाचारहरू लिएर उपस्थित हुने बाचाका साथ आजको तपाईको बाँकी दिन शुभ मंगल बितोस् यही विश्वास अपेक्षा गर्दै हामी पनि यस कार्यक्रमबाट आजलाई बिदा हुन चाहन्छौँ।